हेलो नमस्ते सबैजनालाई। आज हामी टर्कीको पहिलो बसाइको छुट्टीमा छौँ भन्न चाहे। हामी सबै यहाँ घुम्न आइरहेका छौँ होइन। मनमा जे जस्तो पीडा भए पनि हामी चाहिँ आज एक हप्ताको प्रतीक्षापछि चाहिँ हामी यहाँ घुम्न आइरहेका छौँ म पनि भन्न चाहेँ होइन। अनि अर्को कुरा के भन्छ, आजकल दिन प्रतिदिन वैदेशिक रोजगारको लागि बाहिरिने हाम्रो चाहिँ युवा पिँढीहरू पनि धेरै भएका छन् होइन। त्यो भएको कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि अस्ति भर्खरकै एउटा घटना हो होइन, दुबई लान्छु भनेर चाहिँ हाम्रो दिल्लीमा पनि भेटाइरहेका छन् एउटा हाम्रै नेपाली दाजुभाइ होइन। अनि त्यो भएको हुँदाखेरि कसैले पनि विदेश आउँदाखेरि आएको मान्छेलाई सोध्नुभन्दा आएको मान्छेलाई पनि सोध्नुपर्छ, नसोध्ने होइन। त्योभन्दा पछि अनि मेन पावरलाई राम्रोसँग बुझेर के काम हो कस्तो काम हो भनेर आउनु होला है त। हामीले चाहिँ त्यतातिर चाहिँ यो हो भनेर यतातिर त्यो हो भन्न लगाउँछन्। त्यो भएको हुँदाखेरि हामीले यता आइसकेपछि हामीले आफ्नो त्यो लगाएको ऋण ब्याज साउको चोटले पनि हामीले चाहिँ अवश्य नै त्यो गधाको जस्तो काम पनि गर्नुपर्छ पनि भन्न चाहेँ। त्यो भएको हुँदाखेरि चाहिँ म लगायतै हाम्रो धेरै दाजुभाइ हुनुहुन्छ, उहाँहरूको पनि राय म राख्न चाहन्छु। ल भाइ भन्नुहोस् त।
अब यहाँ चाहिँ टर्कीमा चाहिँ खास के छ भने तपाईँ नेपालमा डाक्टरै पढेर आउनुहोस् वा ड्राइभरै बनेर आउनुहोस् वा तपाईँ जे पनि बनेर आउनुहोस् क्या, त्यो कामको चाहिँ मान्यता हुँदैन यहाँ। जे काम भन्यो त्यो गर्ने हो, बाँकी सिप अनुसारको कदर यहाँ टर्कीमा छैन, बुझ्नुभयो कि नै?
सिप अनुसारको कदर नहुँदो रहेछ भाइको भनाइअनुसार।
सिधै कुरा यो चाहिँ।
ए ल हुन्छ, त्यसो भएपछि म चाहिँ फेरि हाम्रो अर्का दाईलाई पनि उहाँको कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। ल दाई, कस्तो लाग्यो आउँदाखेरिको बसाइ र यता आउँदाखेरि, अनि चाहिँ आउनेहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
आउँदाखेरि उता चाहिँ मेन पावरबाट सबै कुरा आफूले फिक्स गरेर मात्र आउनु होला। बाटोमा खाना बस्नको खानाको लागि प्लेनमा भाडामा खाना दिन्छ कि दिन्न, अनि वहाँ पुगिसकेपछि कम्पनीले लिन आउँछ कि आउँदैन, र खाना बस्नेको सुविधा दिएको छ कि छैन, दिने हो कि होइन, अनि भनेको सेलेरी अनुसारको काम भने अनुसारको काम दिन्छ कि दिँदैन, त्यो चाहिँ अलिकति ध्यान पुर्याएर मात्र आउने प्रयास गर्नु होला, अन्यथा चाहिँ दुःख खाइन्छ है। हामीले पनि अलिकति दुःख खाएकै हो। त्यही भएर
त्यसो भएपछि हजुरको भनाइ अनुसार तपाईँ चाहिँ जुन म्यान पावरसँग कुराकानी गर्दै हुनुहुन्छ, जो मार्फत आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ पहिल्यै पेपरमा क्लियर कट कुरा गराउनु पर्यो कि हामीले चाहिँ जाने कम्पनी कस्तो खालको हो, अनि यहाँ कति घन्टा काम हो, कस्तो सेलेरी दिन्छ, अनि फेरि चाहिँ हाम्रो जाँदाखेरि प्लेनमा चाहिँ अब खानाको धेरै लामो हुन्छ नि त यात्रा, खानाको व्यवस्था हुँदैन होइन। अनि त्यो भएको हुँदाखेरि तपाईँले चाहिँ राम्रोसँग बुझेर आउनु भन्नुभयो है त दाइ।
हो।
ल धेरै धेरै धन्यवाद छ दाइलाई पनि। यहाँ अब म लगायत सबैको चाहिँ एउटा सन्देश चाहिँ यही नै हो पनि भन्न चाहेँ है त। त्यो भएको हुँदाखेरि हामीले आइसके भन्दा पछि हाम्रो जुनसुकै सिप भएपछि
यहाँ भने जस्तो सुविधा दिएन अथवा मेन पावरले पठाए अनुसारको भएन, कम्पनीले दिएन भने त्यो मेन पावरले फेरि रिटर्न लिन्छ कि लिँदैन र गएको पैसा आफ्नो खर्च पैसा चाहिँ वापस दिनुपर्छ भनेर पहिले चाहिँ कुरा गरेर मात्र आउनु होला है।
हो, यो चाहिँ एकदम राम्रो प्लस पोइन्ट भन्नुभएको छ दाइले, धेरै धन्यवाद छ दाइ। यहाँ सुन्नुहोस्, तपाईँहरूलाई पनि के लाग्छ भन्दाखेरि जस्तै भने अनुसारको काम यहाँ पाइँदैन होइन, सिप अनुसारको पाइँदैन। यदि तपाईँले सिप सिकेर त्यसमा लगाएको भएपछि यहाँ आएर त्यो काम मिलेन भनेपछि पनि त्यो म्यान पावरलाई कुरा गरेर आउन, म त्यो काम बाहेक अरू गर्न सक्दिनँ होइन, मलाई असम्भव छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यो पैसा पछि मेरो रिटर्न हुन्छ कि नै, म घर फर्किन्छु भनेर त्यो पनि
फर्काउने र रिटर्न गर्ने जिम्मा त्यो मेन पावर कम्पनीले लिनुपर्छ भन्न चाहन्छु म है।
ल ल हुन्छ। धेरै धन्यवाद छ दाइलाई पनि भन्न।